हेलो सबैलाई नमस्कार छ। ल बीबी ब्लगमा स्वागत छ। ल आज चाहिँ हामी फेरि हाम्रो पकुवा खोलाको हाम्रो ट्याङ्कीमा जाली लाउने काम अझै निरन्तर भइरहेको छ है। त्यो भएको कारणले हामी यहाँ जाली लाउन आएको छौँ है। एकदम घाम लागिरहेछ, तन्तलफुल घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। र यसरी यहाँ ढुङ्गा पनि फुटाउँदैछौँ। यस्तो छ, ढुङ्गाको अभाव छ है। ढुङ्गा नभएको कारणले हामीलाई गाह्रो भइरहेछ, धेरै तलदेखि धेरै माथि ओसार्दै आउनु परिरहेछ है। त्यो भएको कारणले ल यसरी जाली चाहिँ हामीले माथिदेखि हाल्दै हाल्दै आइसकेका छौँ। र यहाँ देख्नुहुन्छ अब यो माथि फेरि अझै हामी डेढको जाली लाउनेछौँ। यसरी उता यहाँनिर दुईवटा डेढको जाली लाग्छ। त्यो भएको कारणले यसरी हामी यहाँनिर तयार गर्दैछौँ। यो जाली पनि बुनिसकेका छौँ। ल यसरी यो ढुङ्गा पनि यहाँनिर फुटाएर ओसार्दै हुनुहुन्छ हाम्रो बुबाहरूले। ल मोहन दाइले काट्दै हुनुहुन्छ है। अस्ति खोलामा बिचमा लगाइएको थियो। ल हामीले चाहिँ यहाँनिर अब डेढको जाली हामीले दुईवटा लाउनेछौँ। एउटा यहाँ रेडी भइसकेको छ, एउटा तल। यसलाई हामी यहाँ फाउन्डेसन बनाएर यसरी लाउनेछौँ। अलिअलि खन्नुपर्छ त है। ल हाम्रो अब यहाँ डेढको जाली हिजो उता पल्लोपट्टिको लगाइयो दुईवटा, र यतापट्टि अब डेढको एउटा, अझै यहाँनिर एउटा हामी यतापट्टि यो रुखको छेउमा पनि राम्रो छ, रुखै बिरुवा फुलको छेउपट्टि। ल यसरी लाउनेछौँ आजको दिन। यस्तो छ है हाम्रो काम। ल।
भाइ मैं काट्ने गएका काट्ने काट्ने गएका। ऐसा कर रहा है, बहुत पावर है। देखने को होता है। एउटा एक तो भाइ लिजा पोखरा पसन्द लिजा हो। हलो जैसा लेके आएगा पत्थर कैसे मिलेगा? इधर हलो जैसा इधर मिलेगा? काम गरिरहेको पहिला नयाँ ट्याङ्कीमा मोबाइल नयाँ ट्याङ्कीमा हालेको। पानी परिरहेको एउटा ट्याङ्कीमा पानी कति बस्नु अस्ति पोखरा मरि।
आइतबार हन्टिङ जान्छ।
शनिबार क्या शनिबार कति काम गर्छ मान्छे। अरे देखो झन्डू देखो। हाँ, लेके आएगा कैसा बड़ा तो उठाएगा। उठाएगा भाई, उठाएगा। एक साथ सही दिखा।
अब।
ल हामी चाहिँ अब यहाँ एउटा डेढको लगाइसक्यो, अब अर्को लाउनको लागिलाई यहाँ ढुङ्गा कनेक्सन गर्दैछौँ। ढुङ्गा यस्तो छ कि ढुङ्गा नभएर हेर्नु न यहाँ अब यस्तो खोलै यस्तो भइसक्यो, ठुलो ठुलो त छ नि, अब यो फुटाउनु सकिँदैन है। खोलै पुरै रित्तिसक्यो ढुङ्गा, हेर्नु न यहाँ यस्तो मसिनो जालीमा पनि नअट्ने, जालीबाट छिरिजाने मात्र छ। त्यो भएको कारणले अब हामी खोजेर फेरि भेला पार्छौँ अनि फेरि हामी गर्छौँ है, जालीमा लगाउँछौँ भनौँ न।
ल फाइनली हामीले जाली पनि यसरी लगाइसक्यो अघिको जालीहरू। ल यस्तो तरिकाले लगाइसक्यो जाली। अब हेर्नुहोस् न ढुङ्गै सबै सकिसक्यो है, धेरै टाढाबाट बोकेर आउनु परेको कारणले चाहिँ त्यो टाइम लागेको हो। ल आज हाम्रो काम अब यति नै छ। हाम्रो छुट्टी पनि भइसकेको छ है, टाइम अफ भइसकेको छ अफिस टाइम। अब त्यो भएको कारणले हामी चाहिँ घरतर्फ जाँदैछौँ है। ल अब यस्तै छ होइन, काम अब गर्नै पर्छ। त्यो भएको कारणले है हामी जस्तोसुकै काम पनि गर्दैछौँ। ल गाइजहरूलाई यति नै है मेरो भिडियो भन्दै म दुई भ्लग सञ्चालक पनि बिदा मागेँ है। हस् त नमस्ते बाई। ल देख्न सक्नुहुन्छ केटाकेटी खेल्दै रहेछ है। ल ओके बाई। ल सबैलाई